प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका राष्ट्रिय सभा सदस्य बामदेव गौतमसँग भएको फोन संवादको हिस्सा सार्वजनिक गरेपछि नेता गौतमले आपत्ति जनाएका छन्। बामदेवले प्रधानमन्त्री ओलीले पदीय मर्यादालाई बिर्सिएर फोन संवादलाई प्रचारको विषय बनाएर आफूलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले गत शुक्रबार आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उनले बामदेवसँग भएको फोन संवादको प्रसङ्ग सुनाएका थिए। प्रधानमन्त्री ओलीका अनुसार बामदेवले उनलाई स्वकीय सचिव राजेश बज्राचार्य बोलेको ठानेर कुरा गर्दै ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने बताएको सुनाए। मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको हो भनेर बोलिएको आफ्नो फेक अडियोको आधारमा बामदेवले राजीनामा मागेको ओलीको आरोप थियो। त्यसो त स्वर्गीय नेता मदन भण्डारीको दासढुङ्गामा भएको हत्या अझै रहस्यमय नै छ।
मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो।
प्रधानमन्त्री ओलीले बामदेवसँग भएको कुराकानीको थप हिस्सा सुनाउँदै उनले स्वकीय सचिव राजेश बज्राचार्य भन्ठान्दै अन्त्यमा सबै कुरा ठुल्बालाई भनिदिन बताएको समेत भन्न भ्याए। ओलीले दिएको अभिव्यक्तिलाई बामदेवले आपत्ति जनाउँदै सोमबार विज्ञप्ति नै जारी गरेर राजेश बज्राचार्य अर्थात् ओलीको स्वकीय सचिवसँग नै आफ्नो कुराकानी भएको दावी गरेका छन्। मदन भण्डारी सम्बन्धी भिडियोको लिङ्क पठाएर आफूले प्रधानमन्त्री र अध्यक्षबाट पछि हट्नुपर्ने हुन सक्छ भनेको पनि बामदेवले स्वीकारेका छन्। ओलीको फोन नलागेपछि आफूले राजेशलाई फोन गरेको भन्दै राजेशलाई उनकै फोनमा लिङ्क पठाइदिएको र तुरुन्तै कल गरेको, उनले कल रिसिभ गरेको र सदा चाहिँ नमस्कार कमरेड भनेको बताए। एउटा सिरियस लिङ्क आफ्नोमा आएको र ओलीले फोन नउठाएपछि राजेशलाई लिङ्क पठाइदिएर ओलीलाई पठाइदिन भनेको बताएका छन्। प्रधानमन्त्री र पार्टी अध्यक्षबाट पनि हट्न पर्ने हुन सक्छ भनेको बताउँदै आफूले योभन्दा बढी एक शब्द पनि नबोलेको बामदेवले दावी गरेका छन्। उनले फोन नम्बर राजेशकै हो, राजेशलाई धुलोमा खेल्ने अवस्थादेखि आफूले चिनेको, तर ओलीले प्रचारको विषय बनाएर आफ्नो बदनाम गर्ने तुच्छ कोसिस गरेको समेत बताए। बामदेवले आफ्नो भोइस रेकर्ड सार्वजनिक गर्न चुनौती समेत दिएका छन्। राजनीतिको करिब 5 दशकसँगै यात्रा गरेका ओली र बामदेव बीच पछिल्लो केही वर्ष यता सम्बन्ध सुमधुर छैन। त्यसो त ओलीलाई पार्टी र सरकारको प्रमुख बन्ने वातावरण बनाउन गौतमले निर्णायक भूमिका निर्वाह गरेको नेताहरूले बताउने गरेका छन्। तत्कालीन एमालेका अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा परास्त गर्न ओलीलाई गौतमले साथ दिएका थिए। पार्टी महाधिवेशनमा माधव कुमार नेपाललाई अध्यक्षमा झिनो मतले हराएका ओलीका लागि गौतमले बलियो साथ दिएको ठानिन्छ। तर पार्टीभित्र ओली र बामदेव वैचारिक र राजनैतिक मतभेद भने भइ नै रहन्थ्यो। उनीहरूबीचको मतभेद नेकपा कालमा झन बढ्यो। गौतमले ओलीलाई पार्टीमा एकलौटी निर्णय लिने र आलोचना सहन नसक्ने भन्दै आरोप लगाउने गर्थे। नेकपा फुटेपछि उनले एमाले छोडेर नेकपा एकता राष्ट्रिय अभियानको गठन गरे। अहिले फेरि उनी एमालेमा जान जोड गरिरहेका छन्। तर विगतमा आफूलाई साथ दिएका नेता बामदेव गौतमलाई अध्यक्ष ओलीले त्यति महत्त्व भने दिएका छैनन्। अहिले ओलीले बामदेवसँग भएको फोन संवाद सार्वजनिक गरेपछि उनीहरूबीचको सम्बन्ध झन बिथोलिएको छ।